पहिलो कुरा त के भने culture can never be compared, होइन? तपाईँको कुनै पनि कल्चर सुपेरियर र इन्फेरियर हुँदैन भन्ने कुरा थाहा पाउनु पऱ्यो। हाम्रोमा के छ भने मेरो कल्चर चाहिँ सुपेरियर कल्चर हो, मेरो कल्चर चाहिँ राम्रो कल्चर हो, मैले जे गरेर त्यो मेरो संस्कृति चाहिँ राम्रो संस्कृति हो, अरू चाहिँ निम्न संस्कृति हुन्, होइन भन्ने छ एउटा। सबैभन्दा पहिला चाहिँ संस्कृति भनेको दाँजेर यो संस्कृति उन्नत, यो संस्कृति निम्न, यो संस्कृति राम्रो, यो संस्कृति नराम्रो भन्ने हुँदैन है। पहिलो त्यो कुरा चाहिँ हामी त्यो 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 तहमा लिबरेट चाहिँ हुनैपर्छ संस्कृतिको बारेमा कुरा गर्दाखेरि। होइन भने चाहिँ हामी त्यो एथनोसेन्ट्रिक भन्छौँ नि हामी, होइन? मेरो आधारमा अनि मैले अरूको हेर्ने क्या, मसँग दाँजेर हेर्ने, दाँजेर हेर्दाखेरि यो ठिक यो बेठिक, हामीले गर्दा चाहिँ ठिक सबै, होइन, अरूले गर्दा चाहिँ बेठिक देखिन्छ नि त।
हो, त्यो त रिलिजनमा पनि म्यासिभली हामी देख्छौँ।
एकदम नै त्यो समस्या नै त्यहीँनिर हो, होइन? त्यसले गर्दाखेरि कल्चरलाई जब तपाईँ रिलिजनले त्यसरी इन्फ्लुएन्स गरिसकेपछि तपाईँ एउटा निश्चित मात्रै गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो संस्कृतिको बारेमा कुरा गर्ने मान्छेहरूले संस्कृतिलाई दाँजेर हेर्ने कुरा सबभन्दा घातक कुरा हो, त्यहाँबाट मुक्त हुनुपर्छ। कुनै पनि कल्चर चाहिँ no culture is superior or inferior भन्ने कुरा चाहिँ हुनै पऱ्यो, थाहा पाउनै पऱ्यो, होइन? हाम्रोमा चाहिँ मान्छेहरू एक खालको गर्व गर्छ, हाम्रो एकदम संस्कृति भनेर गर्व गर्यो। त्यो गर्व गर्ने भने मतलब चाहिँ अर्को पनि त्यत्तिकै भायोलेन्ट छ नि त, अर्को संस्कृति पनि, होइन? अर्को पनि त्यति नै गर्व गरेर लागेको छ नि भन्दा दुइटै सही सही छ भने किन त गर्व गरेर भन्नु पऱ्यो र? परेन नि, होइन? त्यो संस्कृति भनेको वे अफ लाइफ हो, होइन? तपाईँको जिन्दगीलाई, जीवनलाई, सामाजिक जीवनलाई व्यवस्थित गर्ने कुराहरू हो, होइन? तपाईँको त्यो कलेक्टिभिटी भन्छौँ नि हामी, होइन? जस्तै उदाहरणको लागि हामी त्यो नेवारी कल्चरको काठमाडौँमा बस्दाखेरि नेवारी कल्चरको कुरा धेरै हुन्छ, अनि त्यो गुठी अनि जात्रा आदि त्यो सबै चिज छन्। त्यसले के गर्छ, एउटा नेवारी कलेक्टिभिटीलाई रिप्रोड्युस गरिराख्छ क्या। त्यो कल्चरहरू भएन भने तपाईँको त्यो हुँदैन। त्यसले गर्दा तपाईँलाई त्यो कुनै पनि धर्म छैन भने पनि, भनेको धर्मले गाइड नगऱ्यो भने पनि त्यो कल्चरल रिप्रोडक्सन त भइरहेको छ नि, कलेक्टिभिटी रिप्रोडक्सन भइरहेको हुन्छ नि, होइन? कलेक्टिभ आइडेन्टिटी बनाइरहेको हुन्छ नि। त्यो चाहिँ वास्तवमा त्यो कल्चरले गर्ने कुराहरू हो त्यो। तर सबै अर्को पनि हुन्छ, तपाईँको मात्रै होइन, अर्कोको पनि हुन्छ, होइन? अर्को पनि हुन्छ, सबै संसारभरि नै हुन्छ, त्यसरी भइरहेको हुन्छ। त्यसले गर्दा कल्चर एउटा चाहिँ दाँजेर यो ठिक यो बेठिक भन्ने हुँदैन, एउटा चाहिँ निरन्तर परिवर्तन भइरहेको छ भन्ने कुरा दुइटा बुझ्यो भने हामीमा अहिलेको त्यो बायसनेसहरू हुँदैन। हामीलाई के लाग्छ भने हाम्रो पालामा गरेको, म नै भनौँ न, हामी सबैजना मान्छे, मेरो उमेरको सबै मान्छे, 50 वर्ष नागेका मान्छे जसको छोराछोरी भइसकेको छ, उनीहरूले गर्छ होला हाम्रो पालामा यस्तो थियो, अहिले यस्तो होइन। हाम्रो पाला
I think हामीले पनि गर्छौँ फ्युचरमा गएपछि।
गर्छ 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 गर्नुहुन्छ, किनभने सामान्यतया हाम्रो पालामा पढ्नलाई किताब पाउँदैन थियो, यस्तो थिएन, उस्तो थिएन, नेट थिएन, यस्तो थिएन, यस्तो थिएन, तिमीहरूलाई यति सुविधा छ, अहिले पनि पढ्दैनौ भन्छौँ नि हामी, होइन? अथवा कुनै पनि कुराहरू नि मान्छेलाई सहज हुँदैन।
हो हो।
म त्यो एउटा दुइटा बिहाहरूमा अटेन्ड गर्दाखेरि अहिले चाहिँ त्यो स्वयंवर गर्ने भन्ने बेलामा त्यो अहिले चाहिँ बेहुलीको इन्ट्री भन्ने हुँदो रहेछ, अनि त्यसमा चाहिँ त्यो बेहुली चाहिँ नाच्दै जाँदै एकदम नै हुन्छ नि, त्यो कहिले कहिले हेर्दाखेरि ओहो भन्ने जस्तो लाग्ने, त्यो साइड बसेर त्यो अलि बुढाबुढी मान्छेहरू गफेर देखिन्छ है, हेर यो के आएको हो यो, कस्तो होइन, बेहुली भने त तपाईँको एकदम लजालु हुनुपर्ने, निहुरेर हिँड्नुपर्ने यस्तो भन्ने हुन्छ नि, होइन?
अह अह। हो हो हो। यो हाम्रो कल्चर होइन। अह। हो।
अब अहिले बिहा भएको छैन, स्वयंवर हुँदैछ, अब बेहुली नाचेर आइरहेको छ क्या, होइन? अनि मान्छेलाई मन पर्दैन। तर के भने त्यो क्रमशः अघि भने जस्तो तपाईँको लर्न बिहेभियर हो त्यो, होइन? कल्चर लर्न गर्ने कुरा हो। अनि त्यो हाम्रो लर्निङ भनेको त्यो कल्चरलाई इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू चाहिँ धेरै भएर हुन्छ अहिले, होइन? जुन अहिलेको बेलामा त तपाईँसँग अब यो सोसियल मिडियाहरू छ, इन्टरनेटहरू छ, एक्सपोजर यति धेरै छ, धेरै पहिला भनेको कल्चरलाई चेन्ज गर्नको लागि ठुल्ठुलो डिजास्टर हुनुपर्थ्यो कि लडाइँ हुन्थ्यो, अर्कोले जित्नु पर्थ्यो, होइन?
हो हो।
अनि सबैभन्दा पछिल्लो खेपमा हेऱ्यो भनेको हामीले त्यो मिसनरिजहरूले अर्को कल्चरलाई चेन्ज गर्ने कुरा इम्पोज गरे, होइन? पोलिटिकल्ली त्यो भनौँ तपाईँको चाहिँ अब त्यो फोर्सफुल्ली चेन्ज गर्ने कुराहरू थियो, होइन भने त अरू त्यस्तो धेरै कुराहरूले त्यो जीवनलाई धेरै असर गर्दैन थियो, होइन? डिजास्टर, वारफेयर र यो खालको फोर्स चेन्जले बाहेक। अब अहिले त यति धेरै मान्छेहरूले सिकिराखेको छ, देखिराखेको, जानेको छ, त्यो इन्फ्लुएन्स ठिक बेठिक अर्को कुरा हो फेरि, होइन? त्यो हामीले राम्रो भइरहेछ मात्रै भन्ने कुरा होइन, तर परिवर्तन निरन्तर भइरहेछ र अब त्यो हुन्छ नि। अब हिजोको जस्तो खोजेर त हुँदैन, होइन? हाम्रो हिजो यस्तो थियो, अहिले यस्तो छ भनेर खोजेर त हुँदैन, होइन? अब कल्चर चेन्ज भएन भने त्यो हराएर जान्छ भन्छौँ क्या, होइन?
हो।
अब तपाईँ कतिको सम्झिनु थाहा छैन, अब म सानो छँदाखेरि गठेमङ्गल हाम्रो लागि, नेवारहरूको लागि त विशेष थियो, तर हाम्रै लागि पनि हामी केटाकेटी छँदाखेरि पनि हामीलाई गठेमङ्गल ठुलो चाड थियो क्या, होइन? होइन, त्यो तपाईँको चाहिँ त्यो उ गर्ने कुरा, फलामको औँठी किन्न आउनु पर्थ्यो। म मेरो घरबाट गणेशस्थान चाबेलको गणेशस्थान नजिक चाहिँ त्यो पसलहरू पाउँथ्यो। अलिकति हामीलाई लग्जरी पनि हामी असनमा आउँथ्यौँ त्यो औँठी किन्नलाई, फलामको औँठी किन्नलाई होइन। त्यसपछि त्यो गठे मङ्गलै ठुलो चाड थियो क्या होइन। त्यो उहरू बनाउने, भूतहरू बनाउने, के गर्ने, त्यो हाँडी फुटाउने भनेको त्यो राक्षसहरूलाई उ गर्ने के के गर्थ्यो, थुप्रै थियो नरकटको त्योहरू गरेर भनेको चाड थियो क्या। अब अहिले गठे मङ्गलै छैन नि। भनेको त्यो टाइमली तपाईँको चेन्ज हुन सकेन भने होइन त्यो कल्चरहरू चाहिँ हराएर जान्छ। त्यस्ता कल्चरहरू थुप्रै छन् होइन, त्यो हराएको छैन तर हिजोको फर्म चेन्ज भएको छ। अब यसलाई रिभाइभ गर्न सकिन्छ तर अहिलेको फर्ममा होइन। हिजोको कल्चरलाई हिजोकै रूपमा चाहिँ रिभाइभ गर्न सकिन्न, त्यसलाई परिवर्तन गर्दै गयो भने त्यो टिक्छ। त्यसले गर्दाखेरि तपाईँले चेन्जै नहोस् भन्यो भने त्यो त टिक्दैन।
हो हो, तपाईँले भन्नुको कुरा सही पनि हो। यो हिसाबले कुन हिसाबले भन्नु भन्दाखेरि चाहिँ कल्चर भन्नु भनेको एउटा त ठाउँ अनुसारले हुन्छ। ठाउँहरू भनेको not just जोग्राफीको कुरा मात्र आउँदैन कि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्टको कुरा आउने भयो, हामीहरूको अराउन्डको मान्छेहरू कसरी जन्मिया छन्, कसरी हुर्किया छन्, मेन्टालिटी के छ, सो त्यो अनुसारको कल्चर हुन्छ। So that is why it is kind of frowned upon जब चाहिँ भनौँ वेस्टर्न कल्चर हामी यहाँ जबरजस्ती ल्याउन खोज्छौँ या त्यो भनेर भनेपछि मेबी यहाँको लागि सुटेबल होला नहोला भन्ने कुरा होला। अर्को एस्पेक्ट भनेको चाहिँ टाइमको पनि कुरा आउँछ होला, किनभने चाहिँ 300 वर्ष अगाडिको कुनै कल्चर छ हामीले अहिलेसम्म फलो गरिरहेको छौँ भने जरुरी छैन कि 600 वर्ष अगाडि पनि त्यही कल्चर थियो, 600 वर्ष अगाडि अर्कै कल्चर थियो होला, 1500 वर्ष अगाडि अर्कै कल्चर थियो होला। सो त्यो इभल्भ हुँदै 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 एउटा फर्ममा आउँछ होला र यो जुन एभोल्युसनको प्रोसेस छ त्यो कन्टिन्युस नै हुँदै जान्छ।
एकदमै। खालि मैले यसो तपाईँले भनिरहेको कुरालाई नै बल गर्ने गरी एउटा कुरा जोडेँ कि के भन्छ भने कल्चर होइन, हामी कल्चरल एक्टिभिटिज भन्छौँ, कल्चरल पर्फर्मेन्स भन्छौँ, कल्चर भन्छौँ। त्यो कल्चरले चाहिँ दुईवटा कुरा गर्नुपर्छ भन्छ। एउटा चाहिँ उसको त्यो बायोलोजिकल निड, फिजिकल निड होइन लाई फुलफिल गर्ने, अर्को चाहिँ साइकोलोजिकल डिजायरलाई फुलफिल गर्ने क्या। दुईवटा पाटो छ हेर्नुहोस्। भौतिक आवश्यकता नै पुरा गर्नु पऱ्यो त्यसले, अनि सँगसँगै यो मानसिक तपाईँको जुन त्यो एउटा डिजायर भनौँ न, त्यो चाहना, एउटा अपेक्षा के हुन्छ नि होइन, मानसिक, त्यो मानसिक सन्तुष्टि पनि दिनु पऱ्यो। त्यसले गर्दा त्यसको भौतिक पाटो पनि छ, मानसिक पाटो पनि छ होइन। अब हामीले हेर्दाखेरि भनौँ अब जस्तै भनौँ अब काठमाडौँ सबभन्दा बेस्ट इक्जाम्पल, संसारकै बेस्ट इक्जाम्पल जस्तो लाग्छ मलाई त्यो एग्रिकल्चर सोसाइटी, अनि त्यसपछि त्यो कल्चरल भनौँ न, अनि त्यो कल्चरल के अरे यो एग्रिकल्चर भनेको नेचुरल र कल्चरल साइकलहरू, क्यालेन्डरहरूको त्यो तपाईँको त्यो कम्प्याटिबिलिटी एकदमै छ नि होइन। अनि अब यहाँ यति धेरै चाडपर्वहरू छ, त्यो चाडपर्वमा के खाने के गर्ने भन्ने छ नि होइन। त्यो भनेको त त्यो हेर्दाखेरि अहिले चाहिँ एकदम रिचुअलाइज जस्तो भए देखिन्छ, तर त्यो भने त त्यति बेलाको निडहरूलाई फुलफिल गर्नलाई हो नि होइन।
हो हो।
किन तपाईँलाई त्यो एकदम नै हेभी काम गर्ने बेलामा चाहिँ तपाईँलाई त्यो प्रोटिनहरूको निड आवश्यक पर्छ? त्यसले प्रोटिनहरू कहाँबाट आउँछ? गेडागुडीबाट आउँछ। त्यसपछि कुवाटी खायो होइन। यो खालको चिज अहिले अब तपाईँहरू यङ मान्छेहरू होइन, अब मेरो छोरा पनि जिम गर्छ, त्यसले उसले चाहिँ प्रोटिन सप्लिमेन्ट ल्याइरहेको हुन्छ होइन।
अह अह
अब हिजो त खेतमा मरिमरि काम गर्नु पर्थ्यो, त्यो जिम गरेर जस्तै त हो नि होइन। तर अब प्रोटिनको सप्लिमेन्ट थिएन भन्दा त्यो क्वान्टीहरूबाट आउने हो नि त, त्यसले त्यो बेलामा क्वान्टी खाने भन्ने होइन।
हो हो
जाडो महिनामा घिउ चाको खानु पऱ्यो कि जाडो हुन्छ, जाडोबाट तपाईँको इनर्जी चाहिन्छ होइन, त्यसलाई प्रोटेक्ट गर्नु पऱ्यो तपाईँको लागि, त्यसो चाहिन्छ।
एकदमै।
त्यसरी त्यो एकदम नै जति पनि हाम्रो चाडपर्वहरू रिचुअलहरू छ भने त्यसले चाहिँ तपाईँको जस्तो दसैँमै पनि त जुन अब किन यसरी माछा मासुहरू भन्दाखेरि एउटा त्यसको इकोलोजिकल फ्याक्ट एक्सप्लेनेसन छँदैछ, कल्चरल इकोलोजिकल एक्सप्लेनेसन छँदैछ। अर्को चाहिँ तपाईँ बर्खाभरि त्यो खेतीमा काम गरेपछि थाकेको बेला अब तपाईँलाई सबभन्दा बढी प्रोटिन चाहिने, सबभन्दा बढी त्यो न्युट्रिसन चाहिने बेला हो नि त। त्यसले गर्दाखेरि त्यो खालको कुराहरूलाई गर्नलाई पनि त्यसले चाहिँ तपाईँको एउटा कल्चरले चाहिँ त्यस्तो मेकानिजम जसले तपाईँको त्यो फिजिकल निडहरूलाई, बायोलोजिकल निडहरूलाई पुरा गर्छ। अब अनि त्यसले साइकोलोजिकल डिजायरहरूलाई पनि होइन, मैले यति गरेपछि अब म सुरक्षित छु भन्ने हुन्छ नि अब होइन, त्यो चिन्ताविहीन हुने क्या, चिन्ताविहीन बनाउने कुराहरू पनि छ नि। हो, त्यसले गर्दाखेरि त्यो फिजिकल निड र बायोलोजिकल डिजायर दुईवटालाई पुरा गर्नुपर्छ भन्छ क्या। जब तपाईँको त्यो बायोलोजिकल निड र त्यो फिजिकल डिजायर दुईवटालाई पुरा गर्न छोड्छ अथवा त्यो कमजोर हुन्छ, त्यो कल्चर तपाईँले भनेको हिजोको जुन कल्चर छ, जुन फर्मको कल्चर छ, त्यो पनि बिस्तारै अब फेड हुँदै जान्छ अथवा त्यो आवश्यक नहुन सक्छ र अर्को फर्म चाहिन्छ अब।